मासु खाएको है, कति मिठो छ है।
अनि त्यो गिलासको चाहिँ के?
फेन्टा
जेनिला।
कति मिठो छ है। आज टेस्टी खाना, खुसबु पनि आइरहेछ।
तल पनि खुसबु आइरहेको थियो है।
कसलाई?
हामीलाई
हामीहरूलाई सबैलाई। हामीले त के पकाउनु भयो जस्तो सोचेको।
मासु पकाउनु भयो, पुलाउ बनाउनु भयो, सोचे हामी आएर खाएको आएर। यति टेस्टी छ, कति धेरै टेस्टी छ है। खुसबु पनि आइरहेको थियो है तलसम्म।
Very very tasty. आज हामीले पुलाउ दाल मासु खाएको है, भेरी भेरी टेस्टी छ।
भेरी भेरी टेस्टी छ।
फेन्टा पनि खाएको है,
खुसबु आइरहेको थियो।
फेन्टाको पनि।
दिदी र मम्माले बनाइसिरहेको थियो, हामीहरूले चाहिँ के को बास्ना हो भन्ने खुसबु आइरहेको थियो तलसम्म।
जेनिलालाई चाहिँ मन पर्दैन है। जेनिलालाई चाहिँ मन पर्दैन हौ तिमीलाई।
मन पर्छ।
यति मिठो छ, कसलाई मन नपर्ला है।
छैन
मिठो भएपछि त सबैजना सकाइहाल्छ।
आँखै पर्दा होइन।
कहिले चिउरा र चिनी हुन्छ नाक चुम्चाएर आउँछ।
चिउरा र तरकारी भएपछि त यसो आउँछ है।
मासु भात भएको बेलामा चाहिँ मासु भात खाने हामी त आज थपी थपी खानुपर्छ, अरू बेलामा चाहिँ आज त नथप्ने भन्छौँ। चिउरा दाल मोठ अनि स्कुलमा नास्ता लगेको बेला नास्ता पनि घरमा पुर्गेर चिउरा तरकारी
खाँदै गरेर आउँछ है।
नाक खुम्चाउँछौँ, नाक यस्तो पार्छौँ, नाक यस्तो मुनिबाट खाँदै खाँदै आउने यतासम्म आहा सबै
मासु र के अरे पुलाउ हुँदाखेरि चाहिँ सकिसकिरहन्छ हो।
खाँदाखेरि पनि खानै मन लागेन भन्छ।
खाइदिने।
रोशनीले कस्तो भनेर मुख चाहिँ कस्तो गरेर।
नाक खुम्चाउने पनि कस्तो नखाने यो गर्छौँ। अब अहिले हाम्रो पेट भरिन्छ, आची कस्तो गनायो भन्छौँ।
तर मिठो लाग्छ मलाई।
सोध्छन्, यो कसले बना, यो कसले बना, काँचो छ, पाकेको छ, गिलो छ, यस्तै भन्छन्।
यो
है।
तर पनि टेस्टी हुन्छ है काँचो भए पनि।
फेरि खाना चाहिँ खानुहुन्छ है।